नमस्कार साथीहरू, हामी आजको भिडियोमा चाहिँ तिनटा चिजको बारेमा कुरा गर्नेछौँ, find, replace and go to है। र त्योभन्दा पहिला यदि तपाईँ यो भिडियोमा फर्स्टचोटि आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी यस्तै सिरिजहरू चाहिँ बारम्बार ल्याइरहेको हुन्छौँ है त। सो हामी पहिला सुरुमा फाइन्डको बारेमा कुरा गरौँ है। फाइन्ड भन्ने फिचर कति बेला युज गर्छ भन्दाखेरि जब हामीले डकुमेन्टमा कुनै पनि चिजहरू खोज्नु पर्यो भने चाहिँ कुनै वर्ड हुनसक्छ, कुनै सेन्टेन्स हुनसक्छ अथवा कुनै नम्बर हुनसक्छ, without reading the entire document है। हामीले डकुमेन्ट नपढी खोज्नु पर्यो भने, पढेर खोज्ने एउटा छुट्टै कुरो छ, तर नपढी खोज्नु पर्यो भने चाहिँ हामीले फाइन्ड फिचर युज गरेर सजिलैसँग चाहिँ खोज्न सक्छौँ है त। सो त्यसको लागि चाहिँ हामीले कसरी गर्ने भन्ने बारे चाहिँ हेर्छौँ है त। सुरुमा हामी चाहिँ लङ मेथडतिर हेरौँ है त। सो लङ मेथड कस्तो हुन्छ भन्दाखेरि हामीले डकुमेन्ट ओपन गर्छौँ है त। डकुमेन्ट ओपन गरिसकेपछि हामी होम ट्याबमा, हामी अलरेडी होम ट्याबमै छौँ, माथिपट्टि होम इन्सर्ट भनेर ट्याब देख्न सकिन्छ, होम ट्याबमा जान्छौँ। त्यसपछि गएर हामी एडिटिङ ग्रुपभित्र गएर फाइन्ड भन्ने अप्सन चाहिँ खोज्छौँ है त। सो एडिटिङ ग्रुप भन्ने यहाँ राइट साइडमा छ, त्यहाँ हामीसँग फाइन्ड भन्ने अप्सन छ। त्यसपछि गएर हामी त्यसमा क्लिक गर्छौँ। क्लिक गरेपछि हामीसँग लेफ्ट साइडमा नेभिगेसन पेन भन्ने एउटा के हुन्छ, सेक्सन ओपन भइसकेको छ। र यसमा गएर जस्तै मानौ मलाई खोज्न पर्ने के हो त, मलाई रेगुलर भन्ने टेक्स्ट एउटा छ कि छैन भनेर खोज्नु पर्यो। म त्यो टेक्स्ट चाहिँ टाइप गर्छु। सो रेगुलर भनेर टाइप गरेँ, हामीसँग रेगुलर भन्ने टेक्स्ट चाहिँ रहेछ है त। त्यस्तै गरेर हामीसँग समथिङ भन्ने टेक्स्ट छ कि छैन त भनेर म यहाँ समथिङ भनेर टाइप गर्छु। सो समथिङ भनेर टाइप गर्दाखेरि नो म्याचेस भनेर देखाइदियो, भनेको हाम्रो यो पुरै डकुमेन्टमा समथिङ भन्ने जो वर्ड नै रहेनछ है त। सो त्यसरी नै हामीले डिफ्रेन्ट डिफ्रेन्ट वर्डहरू चाहिँ फाइन्ड गरेर पत्ता लगाउन सक्छौँ। अब तपाईँ यो लाई नै अलिक सर्टकट मेथडले कसरी गर्न सकिन्छ भन्दाखेरि तपाईँले कन्ट्रोल र एफ एकैचोटि प्रेस गर्नुहोस् किबोर्डबाट, तपाईँको नेभिगेसन पेन आफै ओपन हुन्छ। त्यसपछि गएर यहाँनिर रिजल्ट देख्न सक्नुहुन्छ अनि यहाँ क्लिक गरेर कहाँ कहाँनिर छ त्यहाँ तपाईँ के हो नेभिगेट गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामीसँग अर्को रिप्लेस भन्ने पनि अप्सन छ है। सो तपाईँले फाइन्ड गर्नुभयो, तर कहिलेकाहीँ कस्तो सिचुएसन आउँछ भन्दाखेरि तपाईँले त्यो पत्ता लगाएको चिज जुन वर्ड हुन्छ नि त्यसको साटो चाहिँ अर्को कुनै वर्ड अथवा अर्को कुनै चिज चाहिँ राख्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ हामीले रिप्लेस भन्ने फिचर चाहिँ युज गर्छौँ। सो त्यसको लागि हामीसँग के गर्छौँ भन्दाखेरि हामी है होम ट्याबमा जान्छौँ फेरि, त्यसपछि गएर एडिटिङ ग्रुपमा चाहिँ रिप्लेस भन्ने अप्सन हुन्छ, हामी त्यो रिप्लेसमा क्लिक गर्छौँ। त्यसपछि गएर फाइन्ड what है, के कुरा खोज्ने हो, जस्तै मानौ मलाई रेगुलर भन्ने वर्ड खोज्नु पर्यो है त, र त्यसको साटो चाहिँ के कुराले रिप्लेस गर्ने हो त, रेगुलरको साटो मलाई के गर्नु पर्यो त, रेगुलर्स भनेर लेख्नु पर्यो है। हेर्नुहोस् है, रेगुलर्स भनेर लेखेँ मैले। यहाँनिर फाइन्ड नेक्स्टमा क्लिक गरेँ भने अब रेगुलर भन्ने फाइन्ड गरिसकेको छ, हामीसँग एउटा मात्रै छ है त। सो त्यस कारणले हामीसँग एउटा मात्रै, तपाईँले रिप्लेस गर्नुभयो भने त्यो एउटा जुन कुरो फाइन्ड गर्नुभएको थियो भर्खरै त्यसलाई मात्रै रिप्लेस गर्छ भने, रिप्लेस अल गर्नुभयो भने अरू पनि कुनै वर्ड छ भने त्यसलाई पनि रिप्लेस गरिदिन्छ। यसलाई रिप्लेस मात्रै क्लिक गरेँ, सो हामी के गर्यौँ त, रिप्लेस गऱ्यौँ। सो हाम्रो रेगुलर भन्ने वर्ड केमा चेन्ज भयो त, यहाँनिर रेगुलर्स भनेर चेन्ज भयो, तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अब हामी कुनै अरू नै चिज हेरौँ है। सो is भनेर छ है, मैले फाइन्ड नेक्स्ट गरेँ, हामीसँग एउटा एक्जिस्टेन्टमा इज भनेर छ, अर्को इज यहाँनिर देखिरहेको छौँ, पछाडिपट्टि हेर्न सक्नुहुन्छ, अर्को यहाँनिर छ, अर्को यहाँनिर छ। अब यसलाई मैले एएनएनमा चेन्ज गरेँ, रिप्लेस मात्र खिचेँ भने यहाँ एउटा मात्रै ठाउँमा के हुन्छ, चेन्ज भइरहेछ, तर अरू ठाउँमा is already के हुन्छ, एक्जिस्ट नै छ। रिप्लेस अल भनेर क्लिक गरेँ भने हाम्रो 11वटा ठाउँमा जहाँ इज भनेर लेखिएको थियो त्यो सबै ठाउँमा चाहिँ रिप्लेस हुने भयो। जस्तै यहाँ देख्न सकिन्छ अर्ग्यानिजमको ठाउँमा अर्ग्यानियम भनेर बनिसकेको छ है त। यसरी हामीले रिप्लेस भन्ने फिचर युज गर्न सक्छौँ। अब तपाईँले यदि सर्टकट की युज गर्नु छ भने चाहिँ कन्ट्रोल र एच एकैचोटि प्रेस गर्नुहोस् किबोर्डबाट, तपाईँको त्यो फाइन्ड एन्ड रिप्लेस भन्ने डायलग बक्स एपियर हुन्छ अनि तपाईँले अरू स्टेप सेम नै रह्यो है त। त्यसपछि गएर हामीसँग अर्को गो टु भन्ने फिचर छ है।
है त। गो टु भन्ने फिचर कति बेला युज गर्छौँ भन्दाखेरि हामीले यदि कुनै डकुमेन्टमा स्पेसिफिक ठाउँमा डिरेक्टली जम्प भएर पुग्नु छ भने है, जस्तै मानौँ मलाई सिधै यो कन्स्ट्यान्ट अथवा यो फोर्थ प्याराग्राफ यसरी पुग्नु पर्यो भने चाहिँ हामीले गो टु भन्ने चिज चाहिँ युज गर्न सक्छौँ। सो त्यसको लागि चाहिँ हाम्रो स्टेप कस्तो हुन्छ त? सो त्यसको लागि होम भन्ने अप्सन है, ट्याबमा जानुहोस्, फाइन्डमा जानुहोस् है, फाइन्डमा क्लिक नगर्नुहोस् है, फाइन्डको साइडको ड्रप डाउनमा क्लिक गर्नुहोस्, त्यो गो टु भन्ने बटनमा क्लिक गर्नुहोस्। अनि हामी सब पेज वानमा छौँ। यदि तपाईँ पेज टूमा जानु पर्यो भने यहाँ पेज नम्बर लेख्नुहोस् 2 भनेर, त सिधै त्यो पेजमा पुग्नुहुन्छ। त्यसै गरी तपाईँले section, line, bookmark, comment, field, table, object कुनै पनि चिजको सहायताले तपाईँले एउटा ठाउँबाट अर्को ठाउँमा पुग्न सक्नुहुन्छ है त, भनेको जम्प गर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ गो टु भन्ने फिचर पनि युज गर्न सक्छौँ। तर यदि तपाईँलाई चाहिँ सर्टकट की युज गर्नु छ भने कन्ट्रोल र जी एकचोटि प्रेस गर्नुहोस् किबोर्डबाट, तपाईँको त्यही फाइन्ड त्यही गो टु भन्ने के हुन्छ बक्स चाहिँ आउँछ है त। अथवा तपाईँले F5 पनि क्लिक गर्नुभयो भने अथवा प्रेस गर्नुभयो भने तपाईँको त्यो डायलग बक्स चाहिँ एपियर हुन्छ है। यदि F5 press गरेर भएको छैन भने तपाईँले है, यदि ल्यापटप युज गर्नुभएको छ भने एफएन भनेको फङ्सन तपाईँको कन्ट्रोलको साइडमा हुन्छ, एफएन की र F5 press गरेर पनि तपाईँले त्यो डायलग बक्स चाहिँ ल्याउन सक्नुहुन्छ। सो आजको लागि यति नै है, र जानुभन्दा पहिला चाहिँ यो भिडियो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।